नमस्कार, यहाँहरूलाई धेरै धेरै स्वागत छ। आजको विषयवस्तु त के सम्बन्धित छ भन्ने बारेमा त तपाईँहरूले टाइटल अनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ हेरेर है। दर्शक महानुभावहरू, आज हामी उही 15 वर्षीय किशोरी जुन मिग्लाजुङ गाउँपालिका वडा नम्बर 1 बाट हराएकी छिन्, उनको बारेमा हामी विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछु म यसै भिडियोमा। हिजोको दिनमा पनि धेरैवटा भिडियो तपाईँहरूले सामाजिक सञ्जालमा हेर्नुभयो, ब्याकअप रूपमा खोजी भएको देखिन्छ सामाजिक सञ्जालमा। वास्तविकता के हो त त्यस विषयमा पनि तपाईँहरूलाई म जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई कम्तीमा पनि भिडियोलाई चाहिँ केही समय हेरिदिनु होला अनि सक्दो सेयर गर्नुहोला। आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू पनि मुनि कमेन्ट बक्समा अनि बारे लेख्न भने नभुल्नुहोला। दर्शक महानुभावहरू, मैले अहिले क्यामेरालाई हातबाटै ह्यान्डल गरिरहेको छु। क्यामेरा हल्लेमा मलाई माफ गर्नुहोला। मैले अफिसभन्दा बाहिर आफ्नै पारिवारिक समस्याले गर्दा चाहिँ अफिसभन्दा बाहिर रहेर विगत केही समयदेखि भिडियो तपाईँहरूलाई सत्य तथ्य घटेका, देशमा घटेका घटनाहरू विभिन्न विषयमा रहेर भिडियोहरू हाल्दै आएको छु। दर्शक महानुभावहरू, यहाँहरूलाई म अर्को कुरा पनि जानकारी गराउँ। मेरो अब टिभीमा अथवा भनौँ हाम्रो च्यानलमा आज मात्रै फर्स्ट टाइम जोडिदिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनमा पनि दबाउन नभुल्नुहोला। हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएकोसम्म चाँडोभन्दा चाँडो आइपुग्नेछ, त्यति गर्नुभएको खण्डमा चाहिँ है। मिग्लाजुङ गाउँपालिका वडा नम्बर 1 बाट हराएकी ती 15 वर्षीय किशोरी एउटा चिठी लेखेर घरमा छाडेकी थिइन्। मलाई माफ गर्नुहोस्, I love you daddy mummy, त्यो टाइपको म्यासेज भनौँ अथवा एउटा चिठी लेखेर चाहिँ उनी गायब भएकी हुन्। उनको आन्टीले भने अनुसार बेटैभरि चाहिँ ब्लडै ब्लड थियो भन्ने कुराहरू पनि छ। एकदमै सङ्कटात्मक घटना यो घटेको छ, घटनाको रूपले भनौँ अथवा भनौँ यस्तो खबर बाहिरिएको छ। अचम्म र चकितको होइन, मान्छे अहिलेसम्म 9 गतेदेखि हराएको मान्छे आज 13-14 गते भइसक्यो, तर हालसम्म भेटिएको छैन मान्छे। जङ्गलतिर पनि हाम्रा पत्रकार साथीहरू केही मित्रहरू जानुभएको छ मोरङ जिल्लाबाट माथि मिग्लाजुङ गाउँपालिकामा, तर हालसम्म चाहिँ खोला नाला सबैतिर त्यो भिर पाखातिर सबैतिर खोजी गरे, तर हालसम्म भेटिएका छैनन्। अनि किशोरी, 15 वर्षीय किशोरी एउटा चिठी लेखेर उनी अहिले कहाँ छिन्, के गर्दैछन्, अत्तोपत्तो एउटा सानो शङ्ख लाग्ने चिज पनि फेला परेको छैन। दर्शक महानुभावहरू, यस विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ? यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। हामीले स्क्रिनमा फोटो राखिरहेका छौँ उक्त किशोरीको, कतै देख्नुभयो भने हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क नम्बर रहेको छ 9808112425, 9808112425मा कल गरिदिनु होला। कतै तपाईँले देख्नुभएको खण्डमा कतै तपाईँको छिमेकतिर कतै छिन् भने किशोरी नानी है त। Thank you so much video हेरिदिनु भयो। आजको बसाइबाट म ज्ञापन बिदाउन चाहन्छु। बितिदिनुहोस्, तपाईँको बाँकी सबै शुभ बितोस्, सबैको जय होस्।